अबको क्रममा पोखराबाट सिधै लमजुङतर्फ, लमजुङबाट अबको क्रममा यहाँहरू समक्ष the thundering kids, जोरदार तालीले स्वागत गरौँ लमजुङको यो प्रस्तुतिका लागि। धन्यवाद।
नमस्ते, we are the Thundering Kids from Lamjung.
नमस्ते, मेरो नाम पूजा गुरुङ।
मेरो नाम असिम गुरुङ। सिमरन गुरुङ।
मुकेश।
कृष्ण गुरुङ। किस्मत गुरुङ। वर्षा गुरुङ। मेरो नाम उज्जवल थापा। तेन बस्नेत।
हेमन्त गुरुङ।
हाम्रो क्रुको नाम चाहिँ the thundering kids. सरले चाहिँ स्कुल स्कुलमा वर्कसप दिँदै आउनुभएको थियो। वर्कसपबाट चाहिँ हामी इन्सपायर भएर हामीले डान्स क्लास जोइन गऱ्यौँ र हामीले डान्स क्लास जोइन गरेको केही मन्थपछि नै सरले हाम्रो लागि स्टुडेन्ट ट्यालेन्ट सो राख्नुभयो। हामीहरूमध्ये 6 जनाले 6 महिनाको लागि स्कलरसिप प्राप्त गर्न सफल भएका थियौँ। अहिले चाहिँ हामी बिटिडी डान्स च्याम्पियनसिप सिजन 2 मा पार्टिसिपेट भयौँ। हामीले मेगा राउन्ड पार गरेर हामी सेमिफिनाले राउन्डमा पुग्दा हामीलाई एकदमै खुसी लागिरहेको छ र यो चाहिँ हाम्रो फर्स्ट कम्पिटिसन भएको हुनाले हामीले एकदमै मिहिनेत गरेर अगाडि बढ्ने सोच लिएका छौँ। हाम्रो ग्रुपमा चाहिँ एकदमै चकचके, त्यसको नाम चाहिँ उज्जवल थापा हो। अनि यसको साथसाथै यसको चाहिँ एउटा पादुवा ग्रुप पनि छ, तीमध्ये यिनीहरू तिनजना हो।
Hey guys, where are girls?
We're young and we're crazy, but you get our party amazing. Turn up the lights and the sound, get loud, shout it out, 'cause we're young and we're crazy. मौसम है महफिल में जवानियाँ, दीवानी धड़कन की धक धक सी कहानियाँ। ये रात है जो पलकी से हाथों से तू न जाने दे। It's a real deal party with T-shirt and army, so come on everybody say
मुलाकातें करने की शाम है, ऐसे में है रूठना दीवानों का काम है।
Young and we're crazy. We're young and we're crazy.
सबैजनाको धेरै राम्रो भएको थियो। मलाई केही ठाउँहरूमा एक्सप्रेसन यस्तो मजाको थियो नि, एकअर्काको कनेक्सन है, छिटो छिटो कमेन्टहरू गर्छु है, हजुरको एकअर्काको कनेक्सन जुन छ नि त्यो चिज राम्रो छ। र एक ठाउँमा जुन ब्याकमा हजुरले फाल्नु भएको थियो नि, ट्याक्क एकजना को जम्प गर्नुभएको थियो, हजुरको जुन टाइमिङ थियो नि, ट्याक फालेर जुन ल्यान्डिङ माथि जुन टाइमिङमा पुग्नु भएको थियो त्यो चिज एकदम राम्रो थियो। र हजुरको जुन एकअर्काको कनेक्सन जुन एकदम राम्रो छ। केही ठाउँमा मिस्टेक भएको थियो, लाइक हजुरको ब्याकमा चढेर झर्नेमा त्यहाँ मिस भएको थियो, अनि लिफ्टिङ मिस भइरहेको थियो होइन, तर केही छैन, मिस्टेक भए पनि हामीलाई एकदमै मजा आएको थियो हजुरको, बुझ्नुभयो नि। हजुरको पर्फर्मेन्स एकदम रमाइलो थियो, यति एन्टरटेनिङ थियो नि, लाइक मलाई चाहिँ त्यो स्टुडेन्ट अफ the year 2 थियो नि, त्यसको डान्सभन्दा यो रमाइलो लागिरहेको थियो सिरियसली है। Keep dancing, keep doing it, smile गर्ने, फेरि म भक्कु नम्बर काटिदिन्छु, जति लेखेको छु नि सब 0 0 0 बनाइदिन्छु। Okay, best of luck Ashish, proud of you, राम्रो काम गर्यो।
खास हजुर चाहिँ रुनु चाहिँ किन रुनु भएको? पड्केन भनेर हो कि? सबभन्दा मैले के भन्नु मन लाग्थ्यो भने चाहिँ girls were the best than boys. गर्ल्सको झन् म राम्रो भन्छु भनेर बसेको पहिल्यै गर्ल्सै रोइदियो फेरि। अरे यस्तो राम्रो थियो होइन। अझ टाइमिङ त उहाँले भन्नुभयो कतै कतै बोइजको चाहिँ थोरै कतै मिसप्लेस भयो त्यो टाइमिङहरू यताउति होइन, तर मलाई गर्ल्सकोमा चाहिँ एकदम दामी लाग्यो मलाई, पर्फेक्ट टाइमिङ चार्मिङ। अनि हाम्रो यो लिटल बोय यो रोएको मान्छेको तिमी बाबु तिमी यस्तो गर्ने तिमी होइन अगाडि आएर एकदम क्या चार्मिङ मजाको पुरा फुल इन्जोयमेन्ट क्या त्यो पुरा मजा लिइलिई एकदम राम्रो थियो, full entertaining package.
Thank you sir.
Full entertaining package. Okay, good luck guys.
आएर सानो सानो नानी बाबुहरूले अत्यन्त इन्टरटेन गर्नुभयो, उहाँहरू रुनुभयो, यहाँहरूलाई भावुक पनि बनाउनु भयो। यो नृत्य, कला, साहित्य, सङ्गीत भन्ने कुरा भावनासँग जोडिने विषय पनि हो। त्यो भावनासँग जोडिने विषय भएका कारणले गर्दा पनि हामीले राम्रो गरेका थियौँ, राम्रो मेहनत गरेका थियौँ, हामी ग्रान्ड फिनालेको हकदार थियौँ। हामीले यति राम्रो प्रस्तुति राख्दा राख्दै पनि हाम्रो प्रस्तुतिमा फिनिसिङ टच आएन भन्ने कुराको फिल भयो। एकजना सानो बहिनी रोइदिनु भयो, कस्तो राम्रो टिमवर्क हेर्नु न, पहिला कोही रोइरहेको थिएन, एकजना सानो बहिनी रुने बित्तिकै सबैजना टिम नै रोइदियो। यो टिमवर्कले त्यो सँगसँगै उहाँको कोरियोग्राफर पनि तुरुन्तै कुदेर आइहाल्नुभयो, आफ्नो बच्चाहरूलाई केयर गर्नुभयो। यो चिजले एउटा समूहमा बस्न, टिमवर्कमा काम गर्न पनि सिकाउँछ।